आज हामी लेभलिङको एउटा न्युमेरिकल गर्न गइरहेका छौँ, जुन हामीलाई सिटिइभिटीको 2071 सालमा सोधेको क्वेसन हो। नम्बर 5 को क्वेसन हेरौँ। The following readings were successively taken with an auto level. Readings हामीलाई दिएको छ यहाँ 10वटा रिडिङ छ, 1 2 3 4 5 6 7 8 9 10। The instrument have been moved after third, sixth and eighth readings. Prepare a level book and enter the above readings properly. The first reading was taken at a benchmark of RL 2500 meters दिएको छ। हामीले यसलाई चाहिँ 500 मिटर मानेर न्युमेरिकल गर्छौँ। Calculate the RL of the points and apply the usual checks. सबभन्दा पहिला हामीले ब्याक साइड र फोर साइड छुट्याउनु पर्यो। सो जसरी हामीलाई थाहा छ कि first reading is always back sight, last reading is always fore sight. अब क्वेसनमा हेरौँ, हाम्रो instrument have been shifted or moved after third, sixth and eighth. So third reading भनेको 1 2 3, सिक्स्थ भनेको फोर्थ, फिफ्थ र सिक्स्थ, सेभेन्थ एन्ड एट्थ भनेको यो तिनवटा पोइन्ट पछि हाम्रो स्टेसन चेन्ज भएको छ। That means they are the last reading from the previous station. So यो के भयो हाम्रो फोर साइट, यो पनि के भयो हाम्रो फोर साइट, यो पनि के भयो हाम्रो फोर साइट। र इमिडिएटली आफ्टर फोर साइट के आउँछ हाम्रो ब्याक साइट, फोर साइट पछि फेरि ब्याक साइट, बाँकी जति छन् त्यो सब हाम्रो intermediate sight, intermediate sight, intermediate sight, intermediate sight. यति छुट्याइसके पछाडि हामीले यो टेबल बनाउँछौँ र क्वेसनमा हामीलाई के सोधेको छ एकचोटि हेरिहालौँ। क्वेसनमा हामीलाई सोधिरहेको छ कि calculate the RL of all the points and apply the usual checks. So हामीले आरएल निकाल्नको लागि यो टेबल बनाएका छौँ, जहाँ हामीले station, back sight, intermediate sight, fore sight, RL of collimation line, RL र रिमार्क्स। सो यसलाई भर्ने कसरी हेरौँ। सबभन्दा पहिला यो स्टेसनलाई हामीले के गर्छौँ, अहिले ब्ल्याङ्क छोडिदिन्छौँ, अहिले खाली छोडिदिन्छौँ, अहिले हामीले यहाँ केही पनि भर्दैनौँ। सबभन्दा पहिला ब्याक साइट 2.225, सो 2.225। त्यसपछि हाम्रो इन्टरमिडिएट साइट यो हाम्रो नेक्स्ट स्टेसनमा छ, सो 1.625। त्यस पछाडि हाम्रो फोर साइट छ, यो पनि नेक्स्ट स्टेसनमा, सो 0.985। तर जुन स्टेसनमा फोर साइट लिन्छ त्यही स्टेसनमा यो ब्याक साइट हुन्छ। सो यो ब्याक साइट हामीले यही स्टेसनमा लेख्छौँ 2.095। यति गऱ्यौँ। त्यसपछि अब अर्कोमा हो फेरि इन्टरमिडिएट साइट अर्को स्टेसनमा छ 2.795, 2.795। त्यसपछि फोर साइट फेरि अर्को स्टेसनमा 1.265। अब फोर साइट पछि फेरि ब्याक साइड छ भने ब्याक साइट यही स्टेसनमा लेख्ने जुनमा हामीले फोर साइट लेख्छौँ, सो 0.605। त्यस पछाडि हाम्रो फेरि के छ, फोर साइट अर्को स्टेसनमा 1.98। फोर साइट पछि यो एकछिन यहाँ मिस्टेक भएको रहेछ, यहाँ फोर साइट पछि यहाँ ब्याक साइट नै हुन्छ है। फोर साइट पछि जहिले पनि के आउँछ हाम्रो ब्याक साइट। सो हाम्रो ब्याक साइड छ, ब्याक साइड जहिले पनि कहाँ आउँछ हाम्रो फोर साइडकै स्टेसनमा, सो 1.045। त्यसपछि हाम्रो के छ four site. So four site हामीले कहाँ लेख्छौँ अब नेक्स्ट स्टेसनमा 2.685। अब यसरी गर्दा हाम्रो कतिवटा स्टेसन आयो त, 1 1 2 3 4 5 6 7, स्टेसन 1 2 3 4 5 6 र लास्टमा हाम्रो 7। अब हेरौँ, अब हामीले के गर्नु पर्यो भने फर्स्ट पोइन्टको आरएल दिएको छ हामीलाई 500 मिटर भने हाम्रो फर्मुला के हुन्छ जहिले पनि RL of HI is equal to RL of benchmark plus back sight. So मैले यहाँ के गरेँ, अब आरएल दिएको छ मेरो 500 प्लस 2.225, 2.225, हाम्रो आरएल अफ एचआई आयो 502.225, 502.225।
यो आइसके पछाडि अब यसकै भरमा हामीले सेकेन्ड पोइन्ट जुन सेकेन्ड स्टेसन छ यसको आरएल निकाल्छौँ। कसरी भने 502.225, 502.225 माइनस इन्टरमिडिएट साइट गरिदिउँ 1.625, 1.625, 500.6। सो सेकेन्ड पोइन्टको आरएल भयो 500.6। थर्ड पोइन्टको लागि एफएस, फेरि यसबाट एफएस घटाइदिउँ। पहिला यसबाट मैले यो घटाएँ र यहाँ लेखेँ, फेरि अब यसबाट यो घटाउँछु र यहाँ लेख्छु भने अब यसलाई मैले डिलिट गरेँ। 500.225 माइनस 0.985 गर्दा 501.24, 501.24। यही निकाल्न भन्दैछ हामीलाई क्वेसनले। त्यस पछाडि अब हेरौँ, जहाँ ब्याक साइड दिएको छ त्यो स्टेसनमा हामीले फेरि के निकाल्नुपर्छ? RL of HI. So अब यो जुन हाम्रो भ्यालु आएको छ 501.24, 501.24 प्लस ब्याक साइड, जसरी यहाँ हामीले यो प्लस यो गरेर यो लेखेको थियौँ त्यसरी यसमा पनि यो प्लस यो, यो प्लस यो गरेर हामी यहाँ आरएल अफ एचआई लेख्छौँ। सो 501.24 प्लस 2.095, 2.095 गरेर आयो हाम्रो 503.335। सो मैले अब यहाँ लेखेँ 503.335, ठिक छ। सो 503.335 हामीले निकाल्यो यहाँको एचआई। अब फेरि यसकै भरमा बाँकी आरएल क्यालकुलेसन, जस्तै यो स्टेसनको लागि 503.335, 503.335 माइनस IS गरिदियो 2.795, 2.795 गरेर आयो हाम्रो 500.54। सो 500.54। अब मैले के गरेँ, यसबाट फेरि यो घटाएर यहाँ लेखेँ, ठिक छ। अब हेरौँ फेरि, अब 5को आरएल कति, फेरि यसबाट यो घटाइदिउँ 503.335, 503.335 माइनस एचआईबाट 1.265 घटाइदिउँ, 1.265 घटाएर आयो मेरो 502.07, 502.07। अब फेरि यहाँ पनि ब्याक साइड दिएको छ, फेरि यहाँ एचआई निकाल्नु पर्यो। एचआई निकाल्ने फर्मुला के हाम्रो 502.07 प्लस 0.605, 502.07 प्लस 0.605, 0.605 गर्दा आयो 502.675, 502.675। यो एचआई त्यहाँ त्यहाँ मात्र निकाल्ने जहाँ जहाँ ब्याक साइडको रिडिङ दिएको छ, ठिक छ। बाँकी सबको आरएल हामीले एचआई माइनस IS कि त एचआई माइनस एफएस गरेर निकाल्छु। ब्याक साइडको काम खालि एचआई निकाल्ने बेलामा हुन्छ। यति आयो। अब फेरि अर्को पोइन्टको आरएल निकालौँ, यो माइनस यो यता लेखिदिने 502.675, 502.675 माइनस 1.98, 1.98 गरौँ, कति आउँछ हाम्रो 500.695, 500.695। फेरि यहाँ ब्याक साइड दिएको छ, फेरि यहाँ एचआई निकाल्नु पर्यो, आरएल अफ एचआई। सो 500.695 प्लस 1.045, 1.045 गरिदेऊ, गर्दा आउँछ हाम्रो 501.74। सो 501.74 किन निकाल्नु पर्यो एचआई, किनभने ब्याक साइड रिडिङ दिएको छ यहाँ। अब यहाँ छैन भने फेरि यसबाट यो घटाएर यहाँ लेखौँ 501.74 माइनस 2.685, 2.685 गर्दा आयो 499.055। यति गरिसके पछाडि अब यहाँ चेन्ज, यो रिमार्क्समा हामीले यहाँ लेख्न बिर्सेछौँ। रिमार्क्समा हामीले जहाँ जहाँ चेन्ज भएको छ स्टेसन, जस्तै यहाँ भएको छ चेन्ज, चेन्ज पोइन्ट सिपी, यहाँ भएको छ चेन्ज, चेन्ज पोइन्ट सिपी, यहाँ भएको छ चेन्ज, चेन्ज पोइन्ट सिपी। सो कुन कुन स्टेसनमा हाम्रो चेन्ज भएको छ, थर्डमा, फिफ्थमा र सिक्स्थ स्टेसनमा के भएको छ, हाम्रो चेन्ज भएको छ। ल अब के गर्नु पर्यो, हामीले इक्जाममा यति मात्र सोधेको छ आरएल अफ the points, हामीले डिफ्रेन्ट पोइन्ट्सहरूको आरएल निकालिदिएको छु। अब यो ठिक छ कि छैन यो चेक गर्नको लागि के गर्नु पर्यो, यो ठिक छ कि छैन चेक गर्नको लागि अर्थमेटिकल चेक। अर्थमेटिकल चेक भनेको summation of back sight minus summation of foresight निकाल्ने। समेसन अफ ब्याक साइट भनेको यो सबै जम्मै जोडिदिने, यो प्लस यो प्लस यो प्लस यो। मैले यहाँ अलरेडी जोडिसकेको रहेछु यहाँ पछाडि। सो मेरो समेसन अफ ब्याक साइट आएको छ 5.97 minus summation of foresight गर्दा आएको छ मेरो 6.915। यो गर्दा आयो मेरो माइनस 0.945। त्यसरी नै last RL minus first RL, last RL छ मेरो 499.055 माइनस फर्स्ट आरएल छ मेरो 500, फर्स्ट आरएल। यो गर्दा पनि आयो मेरो 0.945। दुईटा मेरो बराबर छ, हेन्स हाम्रो क्यालकुलेसन के छ, ओके ठिक छ। यति गर्नुपर्ने थियो। यो हामीलाई 16 मार्क्समा सोधिएको क्वेसन हो। धन्यवाद।